नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। चुटकिला होइन, चेतावनी हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीलाई देश छोडेर भाग्नका लागि हेलिकप्टर प्रयोगको छुट दिने रे। ओलीकै कार्यकर्ताको मत पाएर मातिएका, आफैले मत दिएर मताएका, चुनाव आउन हुँदैन घाँटी जोड्न पुगिहाल्ने अनि अहिले जनतालाई मूर्ख बनाउन आफैले छरेको बिउलाई भाग्न हेलिकप्टर प्रयोगको छुट दिन्छु भन्ने लिङ्गदेन पनि मूर्ख नै हुन्। आज मुलुकलाई सही मार्ग दिशा चाहिएका बेला सत्तामा बसेका व्यक्तिहरू आफै देशका शत्रु जस्तो व्यवहार गरिरहेका छन्। प्रधानमन्त्री र उनका मन्त्रीहरू जनतासँग गरेका बाचा र प्रतिज्ञा भङ्ग गर्न माहिर साबित हुँदैछन्। यसले पनि देखाउँछ उनीहरूको उद्देश्य शासन होइन, शोषण हो। कानुन आफ्नो फाइदाका लागि मात्रै प्रयोग गरिरहेका छन्। जनता भने झुटको खेतीले थलिएका छन्। त्यसैले यो सरकार होइन, यो धोकाधडीको संस्थागत रूप हो। यो सरकार एउटा प्रयोगशाला मात्रै बनिरहेको छ, जहाँ प्रत्येक दिन प्रत्येक निर्णय जनतालाई कसरी मूर्ख बनाउने भनेर प्रेक्षणका रूपमा गरिन्छ। नपत्या ओली आएदेखि सरकारले गरेका निर्णयहरू हेर्नुहोस्। सूचित छैन भने हामी एकैछिनमा देखाउँछौँ। प्रधानमन्त्री भाषणमा विकास देखाउँछन्, व्यवहारमा विनाश गर्दैछन्। मन्त्रीहरू आफैमा महान देखिन चाहन्छन् तर काममा लाचार छन्। यो सरकार भ्रष्टाचारको पोस्टर बोकेर दौडिरहेका कलाकारहरूको झुन्ड जस्तै हो, जसले देशलाई स्टेजको पर्दा र नाटक मञ्चनको स्थल बनाइरहेको छ। त्यसैले पनि प्रधानमन्त्रीलाई बालेन शाहहरूले भ्रष्टाचारीको नाइके भन्दा पनि फरक परेको छैन। कुनै व्यक्ति सत्तामा पुगेर होइन, सत्ता छोड्न बित्तिकै हाई हाईमा पुग्छ। कान्छाराम तामाङ र विद्या भट्टराईले पदमा हुँदा कुनै उपलब्धि देखाएका थिएनन्, तर पद छोड्न बित्तिकै जनताको समर्थन पाए। आज पनि जनतालाई दीपक खड्का, आर्जु राणा र ओलीहरू नै सत्तामा बसेको मन परेको छैन, किनकि देशमा सङ्कट छ, जनताका समस्या समाधान हुँदैनन्। भ्रष्टाचार र सम्पत्ति लुकाउँदा लुकाउँदा विश्व चित्रमा देश ग्रे लिस्टमा परिसक्यो। तर प्रधानमन्त्री र उनका मन्त्रीहरू कुर्सी बाहेक केही देख्दै देख्दैनन्। नीति होइन, षड्यन्त्र बनिरहेका छन्। जनता बेरोजगार छन्, अस्पतालमा श्वास रोकिएको छ, तर मन्त्रीहरूको श्वास प्रश्वास त झन्झन बलियो बन्दैछ, सञ्चालित छ, किनकि सुख भोग र स्वार्थले कुनै कमी हुन दिएको छैन। देश बनाउने होइन, देश बेच्नेहरूको घेरामा हामी फसिरहेका छौँ। जनताले भरोसाको मत दिए, आशाको किरण देखे, तर सत्तामा पुगेपछि नेताहरूले आशाको किरण नै निभाइदिए। फलत आज सरकारप्रतिको विश्वास बाघ पालेर बाख्रा हेर्ने सपना देख्नु जत्तिकै मूर्खता बन्दैछ। संविधानका पाना चेतिएका छन्, न्यायको घन्टी मौन छ, अनि मन्त्रीहरू भने भोजमा मग्न छन्। लोकतन्त्र प्रजातन्त्रका नाममा अहिले पनि प्रपञ्च चलाइरहेका छन्। यो सरकार नै एउटा नाटक जस्तो चलिरहेको छ। देश रङ्गमञ्च जस्तो छ। आधा मन्त्रीलाई जनताले चिन्दैनन्, दुई चारजना चिनेका छन्, ती पनि सर्वाधिक आलोचित र गाली खाइरहेका छन्। के यो आँधी आउनु पूर्वको सङ्केत होला त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। प्रधानमन्त्रीलाई भाग्नका लागि हेलिकप्टर प्रयोगको छुट दिने राजावादीहरूको नीति छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मङ्गलबार मात्रै भनेका छन्, प्रधानमन्त्रीलाई देशबाट भाग्नका लागि हेलिकप्टर प्रयोगको छुट दिन्छौँ। यो चेतावनी हो, चुटकिला होइन।
उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी पनि त्यस्ता व्यक्तिले दिए जो ओलीको साथ बिना निर्वाचनका बेला पानी बिनाको माछा जस्तै छटपटिन्छन्। ओलीका कार्यकर्ताको मत नपाए संसद छिर्न पाउने हैसियत आजका मितिसम्म छैन। मानौ राजनीतिमा ओलीको झट्केलो अवतार नै लिङ्गदेन हुन्। तथापि यी दुवैको राजनीति चुनावका बेला एकले अर्कोलाई काँध हालेरै चलिरहेको छ। तर लिङ्गदेनमा समेत प्रधानमन्त्री विरुद्ध बोल्न सक्ने ताकत देखिएको विषय नै सबैभन्दा अनौठो हो, किनकि आज पनि उनलाई देश बङ्गलादेश बनाइदिने र प्रधानमन्त्रीलाई हेलिकप्टर चढाएर भगाइदिने रहर पलाएको छ। जसको मतले मातिएका छन् र जसलाई मताएका छन्, अहिले उसकै विकल्प खोज्ने ढोङ गर्नु पनि सबैभन्दा ठुलो मूर्खता हो। त्यसैले ओली वा उनका मन्त्रीहरूलाई लिङ्गदेनहरूले होइन, बरु आफ्नै कर्मको फलले भाग्न विवश बनाउँदैछ। राजनैतिक नियुक्तिमा भागबण्डा, स्वार्थ र गुटबन्दी हाबी छ। जनताको पीडा, बेरोजगारी, महँगी, लोड सेडिङ जस्ता समस्याहरूलाई यी सत्ताका सौदागरहरूले आफ्नो चासोको सूचीमै पारेका छैनन्। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङ जस्ता दक्ष व्यक्ति हटाएर प्राधिकरणको नेतृत्व स्वार्थी गुटको हातमा सुम्पिएपछि फेरि लोड सेडिङले टाउको उठाउन थालेको छ। अहिले दैनिक 6 पटकसम्म बत्ती जान थालेको छ। अनि उनै ऊर्जा मन्त्री भन्छन् लोड सेडिङ नहुँदा नहुँदै फोन गरेर तनाव दिन थालियो।
हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो भन्छ होइन। यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने।
जनताको आँखामा छालो हालेर झुक्क्याउने कोसिस गर्नु मूर्खता हो। कुशल व्यवस्थापक भएको खण्डमा लोड सेडिङ हुने नै रहेनछ भन्ने कुरा अब जनताले बुझिसके। अहिले पनि कुलमानको जस्तै व्यवस्थापन मिलेको खण्डमा न जनताको घरमा बत्ती जान्छ न उद्योगहरूमा। तर सुधार पनि नगर्ने र शाक्य जस्ता निकम्माहरूलाई सधैँ पदमा राखिरह्यो भने अब तालिका चाहिँ पक्कै आउनेछ र तलदेखि माथिसम्मका सबैको भागाभाग हुने अवस्था बन्नेछ। त्यसपछि लेनदेनहरूले भगाउनै पर्दैन, धोती उचालेर बिहारतिर भाग्नेहरूको लाइन लाग्नेछ। किनकि यो व्यवस्थापन क्षमताको अभाव हो, जनताको गुनासोको समस्या होइन। अब यो हेर्नुहोस्, जनतालाई अझै पनि झुक्क्याउन सजिलो छैन। प्राधिकरणको अफिस नै घेरेर जवाब खोजिरहेका छन्।
ए तपाईँ नै हो? अनि तपाईँ जानुपर्छ र तपाईँ नै? ल ठिक छ ल। हाकिम उहाँ हुँदैछ।
यो पनि हेर्नुहोस्, आफूले तिरेको मूल्य बराबर बिजुली नपाएपछि र लोड सेडिङ नभएको मुलुकमा पटक पटक बत्ती गएपछि जनता कसरी आक्रोशित भएर जवाब खोज्दैछन्।
अनि यो विद्युत गएको गएछ, त्यो मन्त्री ऊर्जा मन्त्री दीपक खड्काको नम्बर छ? हजुर, ऊर्जा मन्त्री, ऊर्जा मन्त्रालयको होइन, दीपक खड्काकै भए राम्रो हुन्थ्यो।
समस्या समाधान नभए मन्त्रीले मात्रै होइन, प्रत्येक अड्डाका हाकिमहरूलाई कुर्सी छोड्न दबाब दिइरहेका छन्।
10 दिनपछि पनि यो लाइन सुधार भएन भने कि तपाईँ यहाँ हुनुहुन्न त्यसको टोङमा कि हामीले हुँदैनौँ। क्लियर कुरो, क्लियर कुरो।
बिजुली जाने समस्याकै कारण पढाइ ध्वस्त भएपछि विद्यार्थीले गरेको गुनासोमा प्राधिकरणका कर्मचारीले दिएको गैर जिम्मेवारपूर्ण तर्क पनि सुनौ।
यति लाइन कटिरहेछ, रातमा पनि त्यति कटिरहेछ, दिनमा पनि कटिरहेछ।
अब कट्छ भाइ, त्यो हाम्रो कन्ट्रोलको चिज होइन, त्यो त कट्छ, त्यो त अब यहाँबाट कन्ट्रोलै हुन सक्दैन त के गर्ने?
कहाँ फोन गर्नुपर्छ भन्नु न?
त्यो माथि मन्त्रालय सन्त्रालयमा गर्नु नि माथि।
यो समस्या धेरै गाह्रो भइसकेको छ।
ए त्यो यस्तै यस्तै यो नेपाल हो नि, हामी अमेरिकामा थोरै छौँ।
यो त यो सरकारको एउटा मात्रै समस्या हो, समस्या आएको पनि होइन, सिर्जना गरिएको हो। नत्र लोड सेडिङ छैन भने कुलमान जान बित्तिकै बत्ती जाने समस्या कसरी आयो? छैन भन्नेले यसको पनि जवाब दिनुपर्छ। तर असक्षमताको टिको लगाएर पदमै बस्नेहरू सुन्छन् मात्रै, बोल्ने शब्द समेत हुँदैन। हाँसौँ कि रौँ कसो गरौँ भन्ने अवस्था आउँछ।
बत्ती किन निभिरहेछ र तपाईँले त्यो डेडिकेटेड ट्रङ्क लाइनवालाको सुन्नुहोस् न, उठाउन सक्दिनँ यो भन्नुहुन्छ होइन, उनीहरूको लाइन काट्न सक्नुहुन्न भन्नुहुन्छ, अनि जनतालाई चाहिँ नि लाइन काटिदिने, सबैको सबैजनालाई काटिदिने।
आक्रोश कसरी चुलिँदैछ यो पनि हेरौँ। महावीर पुन देशका वैज्ञानिकहरूमध्येका प्रमुख सूचीमा छन्। किताब बेचेर कृषि औजार कारखाना चलाउँदैछन्। तर मन्त्रीले लोड सेडिङ छैन भनेर दिउँसै रात पार्न खोजेपछि दुष्ट पापी भनेर गाली गरेका छन्। उनले त यस्ता मन्त्रीलाई प्रधानमन्त्री र कङ्ग्रेसले हटाउन सकेनन्, अब संयुक्त जनआन्दोलनबाटै हटाउनु पर्ने आवाज उठाएका छन्। हाल दैनिक 6 घण्टासम्म विद्युत कटौती भएको जनगुनासो छ, जुन कुलमान घिसिङले लोड सेडिङ मुक्त नेपाल घोषणा गरेको 7 वर्षपछि देखिएको हो, जबकि बत्ती जानुपर्ने वा घाटामा पुग्नुपर्ने कुनै कारण नै छैन।
9 अरब रुपियाँ महिनामा कलेक्सन हुन्छ, बर्खायाममा करिब 12-15 अरब रुपियाँ महिनामा कलेक्सन हुन्छ। त्यो हैन,
भनेपछि अहिले 10 अर्ब ऋण लिनुपर्ने अवस्था हो कि होइन छोटो अवधिको लागि?
यो अहिलेको अपरेसनलाई कि आवश्यक छैन।
ल भन्नुहोस् त।
सरकारको नीति सुशासन होइन, शोषण हो भन्ने यो एउटा मात्रै तथ्य हो। अर्को गभर्नर नियुक्तिकै विषय छ। विश्व पौडेल पहिले गभर्नर सिफारिस समितिको सदस्य थिए, अहिले आफै गभर्नर बनेका छन्। खेलाडीलाई मैदानबाट निकालेर रेफ्रीलाई फुटबल खेलाए जस्तो रवैया सरकारले देखाएको छ। तथापि विश्व पौडेल काबिल व्यक्ति हुन्। कृषि र अर्थशास्त्रमा PhD गरेका छन्। राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष समेत हुन्। तर गभर्नर बनेको यो योग्यताले होइन, विशुद्ध कङ्ग्रेसको कार्यकर्ता र त्यो पनि आर्जु टिममा आफूलाई समर्पित गरेपछिको परिणाम हो। नत्र राजनैतिक दलको सदस्य गभर्नर बन्न नपाउने व्यवस्थाले रोक्थ्यो। मौद्रिक नीतिको ज्ञान नभएका कारण रोकिन्थे। तर देउबा हस्ताक्षरित पार्टी सदस्य भएकै कारण उनको गभर्नर बन्ने योग्यता पुग्यो। यसअघि राष्ट्र ब्याङ्कभन्दा बाहिरबाट टिपेर गभर्नर बनाएको देखिन्न, तर उनीभन्दा काबिल मानिएका राष्ट्र ब्याङ्कभित्रकै उम्मेद्वारलाई पाखा लगाएर सरकारले कार्यकर्तालाई भर्ती गरेको छ। अबको नीति पनि यही स्वार्थ समूहको चाहना अनुसार बन्नेछन्। सरकार आफ्नो फाइदाका लागि कानुन मात्रै प्रयोग गरिरहेको छैन, धोखाधडीको संस्थागत विकास समेत गरिरहेको छ। प्रधानमन्त्री जहाँ जहाँ पुग्छन् स्वदेश विदेश सबैमा नाराबाजी लाग्छ। प्रधानमन्त्री यात्रामा निस्किँदा उनको सुरक्षाभन्दा पहिला बदनामी जोगाउनु पर्ने सङ्कट चुलिएको छ।
यो जनताको आवाजलाई दमन गर्न सकिएला तर नजरअन्दाज कदापि गर्न सकिँदैन भन्ने उदाहरण हो। किनकि सरकार समस्या समाधान गर्नतर्फ होइन, आफ्ना कार्यकर्तालाई भागबण्डा बाँड्नमा व्यस्त छ। संसद, संवैधानिक निकाय, कूटनीतिक नियुक्ति सबैतिर भागबण्डा छ। नतिजा के त भन्दा दक्षता मार्ने, प्रणाली विफल हुने अनि जनताका पीडा झन गहिरिँदै जाने पक्का छ। पोखरा विमानस्थलका विषयमा 10 अर्ब बढी भ्रष्टाचारको विषय सार्वजनिक भयो। उपसमितिले लेखा समितिलाई प्रतिवेदन पनि बुझाइसक्यो, तर कारबाही प्रक्रिया कतैबाट सुरु भएको छैन। फलत बालेन शाह जस्ता पात्रहरूले प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारीको नाइके भन्न भ्याएका छन्। ओलीको समृद्ध नेपाल सुखी नेपाली नारा दीर्घकालीन र व्यवहारिक कार्यक्रमको अभावमा आलोचनाको विषय बन्यो। 55 भन्दा बढी सूचकहरू घोषणा गरिए पनि तिनको कार्यान्वयन प्रभावकारी भएन। 2015मा भारतीय नाकाबन्दी विरुद्ध ओलीको अडान र 2018मा 2/3 बहुमतसहित बनेको सरकारले जनतामा ठूलो आश जगाएको थियो, तर त्यसपछि पनि देशलाई दुई दुई पटक दुर्घटनातर्फ धकेले। अहिले आएर पनि 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरेका छन्। न आफू न सरकारकै काम चित्त बुझ्दो छ। अहिले सर्वाधिक आलोचितहरूमा ओलीपछि आर्जु राणा छिन्। परराष्ट्र मन्त्रीका रूपमा विदेश दौड र देशमा हुने भागबण्डामै ध्यान छ, जसमा कूटनैतिक असफलता छँदैछ। देशको आधा समस्या उनी नै रहेको आलोचना पनि हुन्छ। ऊर्जा मन्त्री दीपक खड्का छन्, जसको सुधारको नीतिले देशमा लोड सेडिङ फेरि जन्मिँदैछ। उनीसँगै छन् हितेन्द्रदेव शाक्य, जसले प्रणालीको सुधारभन्दा राजनैतिक आदेशको पालना गर्दा सामाजिक र व्यावसायिक करियर नै ध्वस्त पारेका छन्। इज्जत लिलाम छ, सरकारको डमीमा सीमित छन्। र गृहमन्त्री रमेश लेखक, जसको कार्यशैली कानुनी राज्यको होइन, राजनैतिक संरक्षणको मात्रै छ। अब यिनीहरू सरकारमा आएपछि मच्चाका काण्डहरूको सूची पनि हेर्नुहोस्। बारम्बार संवैधानिक विवाद, भ्रष्टाचार काण्ड र नीतिगत असफलताले जनताको आशा भरोसा भताभुङ्ग भइरहेको छ। संविधान संशोधन र सुशासनमा प्रगति नभएको भन्दै कङ्ग्रेसले ओलीको कार्यशैलीप्रति नै असन्तुष्टि जनाइरहेको छ। तर भाग पाएपछि उसलाई पनि केही चाहिँदैन। कुनै बेला महाप्रसाद अधिकारीलाई एमालेको कार्यकर्ता एम अधिकारी भन्दै संसदमै गर्जिने गगन थापाहरू अहिले आफ्नै पार्टीका कार्यकर्ता त्यही पदमा पुग्दा इज्जत लिलाम गरेर स्वर सुकाइरहेका छन्। राजनीति होस् त यस्तो होस्। सरकारको संरचना हेर्दा लाग्छ यो कुनै राष्ट्रको शासन प्रणाली होइन, कम्पनीको बोर्ड मिटिङ हो, जहाँ निर्णय नीति अनुसार होइन, नाफा नोक्सानको गणित अनुसार हुन्छ। संसद मौन छ, मन्त्रीहरू असक्षम छन्, प्रधानमन्त्री गैर जिम्मेवार छन् र जनताहरू निरीह छन्। अब पनि बुझ्न केही बाँकी छ र? प्रधानमन्त्रीसँग जनता खुसी छैनन्। जनताको चासो सुन्ने फुर्सद प्रधानमन्त्रीलाई छैन, नत्र गलत हुँदैछ भन्ने आलोचना भएपछि निर्णयहरू सच्याउनु पर्थ्यो, कमजोरीहरूलाई सुधार्नु पर्थ्यो। तर प्रधानमन्त्री सत्ताको गद्दी कायम राख्न उनी जस्तोसुकै सम्झौता गर्न तयार देखिन्छन्, चाहे देशको सार्वभौम सत्ता सार्वभौमिकता होस् वा संस्थागत गरिमा नै किन नहोस्। देश अझ कति दिन यिनै पुराना अनुहार फेल भएका नेतृत्व र भ्रष्ट गुटहरूको चेपुवामा बस्ने हो थाहा छैन। त्यसैले अब जनता आफै जाग्नुपर्छ। साँच्चै परिवर्तन चाहिन्छ भने नाराबाजी मात्रै होइन, जनताप्रति उत्तरदायी राजनैतिक नेतृत्व माग गर्ने साहस चाहिन्छ। अब गाली मात्रै गरेर होइन, जवाब मागेर सजाय दिनका लागि समेत तयार बन्नुपर्छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा र वकिलहरूले छुटाउन पेश गरेका दलिल सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मासिने बेलामा कमिलाको पनि प्वाँख आउँछ भन्छन्। सायद ओली र देउबाहरूको सत्ता यात्रा त्यसकै उपज हुने बाटोमा छ। एउटा रविका लागि सिङ्गो राज्य सत्ताले गरेको प्रतिशोधपूर्ण व्यवहार हेर्दा ढोका थुनेर पिट्न थाले बिरालोले पनि चिथोर्छ, रविले कसरी सहेर चुप बस्लान् भन्ने प्रश्न उठ्छ। ओली आर्जुहरूको नीति ढोका थुनेर बिरालो कुटे जस्तै जेलमा थुनेर रविलाई निमोट्ने योजना जस्तो देखिन्छ। होइन भने लोकतान्त्रिक व्यवस्था भएको देशमा न्याय पाउन रविहरूले ज्यानकै कुर्बान दिनुपर्ने होला त? आफ्नालाई जोगाएर अरूलाई जसरी पनि जाग्ने यिनीहरूको यही नीतिले गणतन्त्र साँच्चीकै गनाएको आभास यिनीहरूले गराउँदैछन्। त्यही भएर त पूर्व राजा ज्ञानेन्द्र शाहले मुन्टो उठाउन मौका पाए। राजावादीहरूले पनि यही बेला राजा फर्काउने पापड बेले। अब रविको समेत साथ खोजेका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले जेठ 15 गतेदेखि सुरु हुने जनआन्दोलनमा साथ माग्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्र पठाएका छन्।
बालेन शाह र पूर्व राजा बीच पनि भेटको वातावरण मिलाएको चर्चा छ। भनेको ओलीका विरुद्धको मोर्चामा सडकमा आउन आह्वान गरेका छन्। यहाँ जनताले ज्ञानेन्द्र होइन, ओली, देउबा र प्रचण्डहरूको विकल्प खोजेका थिए, तर दुर्भाग्य मूर्खहरूको भिडबाट एउटा प्रपट मूर्ख छान्नुपर्ने अवस्था बन्दैछ। रूपन्देही कारागारमा रहेका रविको विषयमा थप तथ्यसहितको बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
रवि लामिछाने खुल्ला राजनीतिमा हुँदा निरन्तर एउटै गेटअपमा, गालाभरि बाक्लै झ्याप्प कालो दारी, अधिकांश समय जुवारी कोट र चुज पाइन्टमा आफ्नै अनुहार देखिने टलक्क टल्किएका चिल्ला जुत्ता। बाहिर हुँदा यही गेटअपमा ठाँटिने लामिछानेको अहिले परिवेश र पहिरन बदलिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविको भूमिका अहिले संसदमा जबरजस्त धुवाँधार हुनुपर्ने थियो। पोखरा र भैरवा विमानस्थलको अर्बौं घोटालादेखि टेरामक्समा जोगाइएका ठुला माछालाई पछार्नु पर्ने थियो। तर दुर्भाग्य रवि गृहमन्त्री हुँदा यस्ता काण्डको फाइल खोल्ने सफल अभ्यास हुँदै थियो। यिनैलाई थुनेर गगन आर्जुहरूले नरहे बाँस नबजे बाँसुरीको नीति लिए। फलत भूमिकाविहीन अवस्थामा रवि रूपन्देही कारागारमा धुर्मुस गेटअपमा छन्। गर्मी मौसमका कारण रविले कारागारभित्र सामान्य रूपमा हाफ प्यान्ट र टी सर्टहरूमा दिन बिताइरहेका छन्। रविको भेटघाट बाक्लिएपछि सचिवालयको एउटा टिम नै रूपन्देहीमा बसेर सहजीकरण गरिरहेको छ। अधिकांश समय किताब पढेर बिताउँदै गरेका उनले जेलभित्रैबाट केही घनीभूत तयारी गरेको बुझिन्छ। विशेष स्रोतका अनुसार रविले अधिकांश मन्त्रालयको प्रतिवेदन झिकाएर अध्ययन गरिरहेका छन्। अर्थात् अहिले आफूलाई थुनेको गर्मी निकाल्ने तयारीमा छन् रवि। सम्भवतः रविले ओली आर्जुहरूको काण्डको केसरा केलाइरहेका छन्। जेल बसाइमै कोर्स पुरा गरे भने यिनले बाहिर निस्केर ब्यान्ड बजाउने पक्का छ। रवि बदलाको मुस्लो भित्रभित्रै जगाएर बाहिर हंसमुख चेहरामा छन्। साता यता उनको व्यस्तता थप बढेको छ। पछिल्ला दिनहरूमा सर्वोच्च र उच्चमा पेशी चढेका कारण रवि जेलभित्रै पनि कानुनी प्रक्रियाका कारण व्यस्त हुन्छन्। सहकारीले सब थोक छिने जस्तो भएका रविले निरन्तर हाई क्लास वकिलहरू हायर गरेर इजलासमा उतारेका छन्। सर्वोच्चमा मंगलबार रविका तर्फबाट 6 वरिष्ठ अधिवक्ता सहित 11 जनाको जम्बो टिमले बहस गरेको छ। उनको पक्षमा पूर्व महान्यायाधिवक्ता द्वय सुशील पन्त र रमण श्रेष्ठ सहित वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र थापा, केदार प्रसाद दाहाल, मेघराज पोखरेल र बद्रीबहादुर राउतले बहस गरेका छन्। यस्तै अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सिंहाई, डाक्टर नारायण दत्त कणेल, सुदिज्ञ पन्त, विवेक राउत पनि बहसका लागि इजलास उक्लिएका थिए।
आज रवि लामिछानेकै तर्फबाट बहस भयो। आज विशेषतः रवि लामिछानेका पक्षबाट 11 जना कानुन व्यवसायीले बहस गर्नुभयो, वरिष्ठ अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूसहित।
रवि पक्षका वकिलले केही गम्भीर प्रश्न उठाएर आफ्नो दलिल पेश गरेका छन्। यसले रवि छुट्ने बलियो आधार बन्दा उनको पेशीमै झेल गरेर जेल बसाई थप लम्ब्याइएको छ। रविले चैत्र 29 गते उच्चको निर्णयमा पुनरावेदन गरेका थिए भने वैशाख 7 गते निकिताले उनको पक्षबाट 6 पटक सुनवाई स्थगित भइसकेको छ। बुधबारका लागि हेर्दा हेर्दैमा रहेको सुनवाई पनि स्थगित भएको छ। रविको निवेदन सुनवाई गर्ने इजलासमा रहेका न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकाल छुट्टै इजलासमा परेपछि सुनवाई रोकिएको हो। रविका वकिलले पेश गरेका दलिल पक्राउमै प्रश्न। रवि लामिछानेलाई पक्राउ गर्दा दिइएको पुर्जीमा अनुसन्धानको सिलसिलामा भनिएको छ, जिल्ला प्रहरी परिसर काठमाडौँले दिएको थुनुवा पुर्जीमा फैसला कार्यान्वयनको आदेशअनुसार र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको थुनुवा पुर्जीमा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पेश गर्नका लागि भनिएको छ। तीनवटा पुर्जीमा फरक फरक प्रयोजन भनिनुले नै रविको पक्राउमा कानुनी प्रश्न उठाएको छ। यसलाई रविका वकिलहरूले बलियो रूपमा पेश गरेका छन्। सुप्रिम लगायतका सहकारीबाट किर्ते गरेर रवि लामिछानेको नामबाट गोर्खा मिडियामा रकम ल्याइयो। मुद्दा किर्ते गर्नेलाई चलाउनु पर्नेमा सहकारीसँग सम्बन्ध नै नभएका रवि लामिछानेलाई चलाइनु बदनियत भएको उनको वकिलहरूले दावी गरेका छन्। जाहेरी दिएका भनिएका मध्ये कतिपयले हामीले आफ्नो बचत फिर्ताका लागि उजुरी गरेका हौँ, रवि लामिछानेको नाम किटेर जाहेरी दिएका थिएनौँ भनिसकेको अवस्थामा मुद्दाको उठानमै बदनियत देखिएको उल्लेख गरेका छन्। अनुसन्धान गर्ने मूल आधार भनिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा गोर्खा मिडियामा पैसा ल्याउन लामिछानेको संलग्नता पुष्टि हुन सकेन भनिसकेपछि सहकारी ठगीमै मुद्दा कसरी चल्न सक्छ? पैसा आइसकेपछि खर्चको हकमा अनुसन्धान गर्ने हो भने गोर्खा मिडियाले लामिछानेद्वारा कम्पनीको पैसा हिनामिना भयो भनेर आउनु पर्यो। त्यसरी आउँदा फौजदारी मुद्दा हुन्न, त्यो कुरा पनि इजलासमा उठाइएको छ। सहकारी र गोर्खा मिडियाको सम्पूर्ण नियन्त्रण जीबी राईको थियो भन्ने पुष्टि मिसिल संलग्न कागजात, अन्य प्रतिवादी र सरकारी साक्षीको बयानबाट पुष्टि हुन्छ। आफ्नो नियन्त्रणमा रहेको सहकारीबाट जीबीले कसको नाममा नक्कली खाता बनाई ऋण लिएर आफू नेतृत्वका विभिन्न कम्पनीमा पैसा भित्राए, त्यसको सम्पूर्ण दोष उनकै हो।
अन्य पनि दोषी हुनलाई त प्रमाण चाहियो। तत्काल प्राप्त प्रमाण विश्लेषण गरी जिल्लाले आदेश गरेकै थियो। उच्चले त्यसलाई उल्ट्याउने आधार भनेको त फेरि पनि प्रमाण नै हो, तर खोइ त प्रमाण चाहिँ। रविका वकिलहरूले यी सहितका आधार र प्रमाणलाई टेकेर रविलाई थुना बाहिर राख्नुपर्ने माग गरेका छन्। आधार प्रमाणले रवि छुट्ने बलियो सङ्केत गरेका कारण राजसभा समर्थक आशातीत छन्।
विषय जेसुकै भए पनि न्याय प्रक्रियामा भएको ढिलाइ नै अन्यायको कारण बन्दैछ। यसले पनि अदालत राजनैतिक प्रभावमा हो कि भन्ने देखाउँछ। नत्र बाहरूको बिचौलिया हुन नसक्दाकै परिणामले प्रताडित हुनु परेको हो भने यो झन गाह्रो विषय हो। अहिले घोप्टो नेप्टो चेप्टो पारेर पटक पटक थिचिरहँदा पनि रविले गणतन्त्रको विकल्प राजतन्त्र भनेका छैनन्। ओली देउबाहरूको विकल्प खोज्नुपर्छ भनेका उनले ज्ञानेन्द्र शाहलाई रिप्लेसमेन्ट गर्नुपर्छ पनि भनेको देखिँदैन। तर अति गर्नु अत्याचार नगर्नु भन्छन् नि, यिनीहरूको यही रवैया कायम रहे रविले ज्ञानेन्द्र पथ समात्न धेरै पर नहुने विश्लेषण भइरहेका छन्। त्यसले रविपछि बालेनलाई निमोट्न खोजेका सत्ताधारीका अघि पूर्व राजाले यिनी दुवैजनालाई रातो कार्पेट बिछ्याउने दिन आयो भने भाग्न हेलिकप्टरको सुविधा समेत पाउने अवस्था छैन। एयरपोर्टमा बसेर गैर कानुनी धन्दा चलाएका सहसचिवको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आजभन्दा झन्डै 1.5 वर्ष अघि 9 अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध मुद्दा दायर भएको थियो। विषय थियो विमानस्थलमा कार्यरत अध्यागमन अधिकृतहरूले सोझा सिधा नेपालीहरूलाई नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग ठूलो कमिसनको धन्दा चलाएका थिए। त्यसपछि धेरै कर्मचारीको सरुवा भयो, कति कारबाहीमा परे, कतिको मुद्दा अझै जारी छ। त्यसपछि विमानस्थल अध्यागमन कार्यालयमा सुधारको जिम्मेवारी सहित तीर्थराज भट्टराई प्रमुख भएर पुगे। तर यिनै व्यक्ति सेटिङ मिलाएर भिजिट भिसामा मानव तस्करी गर्ने गिरोहमा जोडिएको प्रमाण फेला परेपछि आज मात्रै पक्राउ परेका छन्। उनी गृहमन्त्री रमेश लेखकका सहसचिव हुन्। गृहमन्त्रीसँग निकट रहेको पनि बुझिन्छ। उनलाई अख्तियारको टोलीले पक्राउ गर्नु अघि गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय तानेर जोगाउन खोजेको विषय समेत सार्वजनिक भएको छ। बाँकी के हो विस्तृतमा हेरौँ रिपोर्ट।
दैनिक मोटो रकम चलखेल हुने एउटा मालदार अड्डा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय। यो कार्यालयमा केही दिन यता नियमित जसो अनियमित रूपमा लाखौंको मुठो बुझेर सयौंलाई अनधिकृत रूपमा भिजिट भिसामा दुबई पठाउने भयङ्कर ठुलो धन्दावाला सेटिङ चलिरहेको थियो। हाकिम र कर्मचारीकै सेटिङमा काले काले मिलेर खाउँ भाले गरिरहेको घुसखोरी धन्दाको सूचना चुहिएर गृह मन्त्रालय र अख्तियारसम्म पुग्यो। त्यसपछि बज्यो 12। सूचना लगत्तै बगली गरम पारेर दिनहुँ जसो लाखौंको पेटी बुझ्ने भूमिकामा अड्डाका हाकिम नै सक्रिय भएको प्रारम्भिक तथ्य अख्तियारले फेला पार्यो। त्यस लगत्तै बुधबार दिउँसो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टोली अध्यागमन कार्यालयमा छापा मार्न पुग्यो। त्योभन्दा अगाडि अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नै कराब झाप पार्यो। कार्यालयका हाकिम अर्थात् ठुला माछा नै समातिएपछि अरू कर्मचारी आत्तिएर भागदौड नै चल्यो। धेरै तितर बितर भए। अख्तियारले सहसचिव भट्टराई सहित उनले प्रयोग गरेको मोबाइल र ल्यापटप समेत बरामद गरेको छ। मानव तस्करीको धन्दावाला पोल खुलेपछि मंगलबार मात्रै भट्टराईलाई गृह मन्त्रालय तानिएको थियो। सरुवा भएको भोलिपल्टै बुधबार अख्तियारको फन्दामा परेका हुन्। भट्टराईमाथि तस्करहरूसँग मिले महत्वमा भिजिट भिसाको नाममा लाखौं रुपियाँ असुलेको आरोप पुष्टि हुने प्रमाण भेटिएपछि अख्तियारले नियन्त्रणमा लिएको बुझिन्छ। भट्टराईमाथि मुख्यतया दुबई लगायतका मुलुकमा यात्रा गर्न चाहने नेपाली नागरिकहरूलाई भिजिट भिसा सहज गरिदिने नाममा ठूलो रकम असुलेको आरोप छ। अख्तियारमा परेको उजुरी अनुसार उनले दैनिक करिब 400 यात्रुसँग प्रति व्यक्ति 20,000 देखि 40,000 रुपियाँसम्म लिने गरेका थिए। यो काम सङ्गठित रूपमै भएको आशंका अख्तियारले गरेको छ। स्रोतका अनुसार दुबई र साउदी अरब उड्नका लागि प्रति व्यक्ति 50 देखि 75,000 र युरोपका देशहरूमा उड्न 3 देखि 4 लाख रुपियाँ लिइन्थ्यो। उनीहरूले साउदी, दुबई र कुवेत जाने महिलाहरूलाई एल र पुरुषहरूलाई एस कोड दिएर अध्यागमन जाँच पास गराउँथे। जाँच पासका क्रममा यो कोड बोलेपछि सबै काम तमाम हुन्थ्यो। अख्तियार स्रोतका अनुसार भट्टराई र केही कर्मचारीको साँठगाँठबाट सेटिङ मिलाएर यात्रुहरूलाई विमानस्थलको अध्यागमन प्रक्रियामा प्राथमिकता दिइन्थ्यो। त्यसबापत रकम सङ्कलन गरिएको प्रमाण कार्यालयबाट जफत गरिएका कम्प्युटर तथा कागजातमा भेटिएको छ। पक्राउ परेका सहसचिव भट्टराई निर्विवाद पात्र होइनन्। उनीमाथि करिब एक दशक अघि नै भ्रष्टाचार मुद्दा दायर भएको थियो। भूकम्प पीडितलाई बाँड्न त्रिपाल खरिद गर्दा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2072 माघ 19मा काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी भट्टराई लगायत 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पछि विशेष अदालतले सफाई दिएपछि उनी निजामती सेवामा फर्किए। अहिले फेरि अर्को काण्डमा मुछिएका छन्। विमानस्थलमा झन्डै 1.5 वर्ष अघि 2080 माघमा पनि 9 अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध मुद्दा दायर भएको थियो। कति भागेर फरार भएका थिए भने कतिलाई पक्राउ गरिएको थियो। उनीहरूले नक्कली कागजात बनाएर भिजिट भिसामा पठाउने गिरोहसँग कमिसन लिएर काम गरेको भेद खुलेको थियो। जति बेला सेटिङ बापत 2 लाख रुपियाँ बुझेको अवस्थामा अधिकृत नरवीर खड्का पक्राउ परे पनि बाँकी सबै फरार भएका थिए। उति बेला अधिकृत तह मात्रै तानिएको थियो, अहिले सहसचिव नै पक्राउ परेका छन्।
यसअघि ठुलै गिरोह समातिएपछि अध्यागमनबाट हुने यस्तो धन्दा रोकिएको थियो, तर आजको सहसचिव पक्राउले यो धन्दा रोकिएको नभई सेलाएको मात्रै देखिन्छ। तथापि यो धन्दामा अरू को को सहभागी थिए, सहसचिवकै भूमिका कहाँसम्म कसरी जोडिएर कति आर्जनसम्म थियो भन्ने कुरा अनुसन्धानबाट खुल्दै जालान्। तर यस्तै कर्मचारी नेतृत्वका कारण आज पनि विमानस्थलबाट अवैध गतिविधिहरू भइरहेका छन्। हिजो क्विन्टल सुन पनि यस्तै कर्मचारीको संलग्नतामा भइरहेको थियो, छिरिरहेका थिए। वास्तविकता पत्ता लगाएर अब जागिर खोज्ने तहमा नपुगेसम्म यस्ता घटनाहरू रोकिने सम्भावना छैन। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार।